दर्शकबिन नमस्कार। सधैँ जस्तै न्युज अपडेटको क्रममा हामी उपस्थित भएका छौँ। यौन शक्ति बढाउने औषधिको सेवन गरी प्रेमिकासँग शारीरिक सम्पर्क राख्दा युवाको मृत्यु भएको तथ्य हामी तपाईँहरू समक्ष लिएर आएका छौँ। सिराहामा यौन शक्ति बढाउने औषधिको सेवन गरी प्रेमिकासँग शारीरिक सम्पर्क राख्दा एक युवाको मृत्यु भएको आशंका गरिएको छ। वैदेशिक रोजगारीबाट घर फर्किएकै दिन प्रेमिकासँग यौन सम्बन्ध राख्न होटल पुगेका सिराहाको धनगढी नगरपालिका वडा नम्बर 10 का 32 वर्षीय पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। सिराहाका प्रहरी प्रमुख रमेश पण्डितले मृतकको शव पोस्टमार्टम तथा फोरेन्सिक ल्याबमा परीक्षणका लागि पठाइएको जानकारी दिए। उनी सोमबार स्थानीय धनगढीमै होटल एन्ड लजमा प्रेमिकासहित पुगेका थिए। सेक्स पावर बढाउने औषधिको सेवनबाट उनको मृत्यु भएको प्रारम्भिक अनुसन्धानले देखाएको प्रहरीको भनाइ छ। मृतक सोमबार बिहान मात्रै मलेसियाबाट घर सिराहा फर्केका रहेछन्। त्यसपछि नुहाईधुवाई गरेर अर्का एक साथीलाई सामान दिन्छु भनी घरबाट निस्केको बताइन्छ। प्रहरीले चलाएको सोधपुछमा त्यही बेला मृतक कामत सोमबार बिहान 9:30 बजे एक महिलासँगै उक्त होटलमा एन्ट्री गरेको पाइएको छ, जसमा आफू विदेशबाट आएको राहदानी देखाउँदै होटलमा श्रीमतीसँग बस्ने भनेर होटल बुक गरेको खुलेको प्रहरी अनुसन्धानले देखाएको छ। पण्डितले भने बिहान 9:30 बजेतिर होटल प्रवेश गरेको देखिएको छ। त्यसपछि करिब 2:30 बजेतिर श्रीमान सुतिरहेको भन्दै काम विशेषले ती महिला बाहिर निस्केको देखिन्छ। उनी बाहिर गइसकेको झन्डै 2 घण्टासम्म नफर्केपछि होटलवाला साँझ रुममा गए, जहाँ कामत मृत अवस्थामा भेटिएका थिए। त्यसपछि होटल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। मूलचुक्का उठाउन घटनास्थलमा तत्कालै प्रहरीको टोली पुग्यो। त्यसपछि उक्त टोलीले शवको बरामदी मूलचुक्का उठाउनुको साथै घटनाको प्रकृति तथा विश्लेषण सुरु गर्यो। त्यही क्रममा प्रहरीको टोलीले होटलमा मृतकलाई बान्ता गरेको तथा उत्तानो अवस्थामा मृत अवस्थामा फेला पारेको थियो। प्रहरीका अनुसार जहाँ मृतकले अत्याधिक बान्ता गरेका थिए। त्यसपछि प्रहरीको टोलीले त्यही कोठाबाट दुईवटा प्रयोग भएको कन्डम समेत बरामद गरेको छ। बरामद भएको ती कन्डम र बान्ताको विश्लेषण गर्दा उनको मृत्यु यौन शक्ति बढाउने औषधि सेवनबाट भएको प्रहरीको निष्कर्ष छ। प्रहरीले मृतकसँगै गएकी महिलाको पहिचान भइसकेको र उनको खोजी कार्य जारी रहेको पनि जनाइसकेको छ। यौन शक्ति बढाउने औषधिको सेवन गरी प्रेमिकासँग शारीरिक सम्पर्क राख्दा युवाको मृत्यु भन्ने समाचार हामीले रातोपाटी.कमबाट साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष राख्दै जानेछौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। हस् त, धन्यवाद।